सहकारी ठगी प्रकरणमाथिको संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालकहरू जीबी राई, छविलाल जोशी र रवि लामिछानेलाई कारवाही सिफारिस गर्यो। छानबिन समितिकै प्रतिवेदनका आधारमा सञ्चालकहरूमध्ये पूर्व डीआईजी समेत रहेका छविलाल जोशी अहिले प्रहरी नियन्त्रणमा छन्। यद्यपि फरार रहेका जीबी खोजीको सूचीमा रहँदा राजनीतिमै रहेका रवि भने पक्राउ परिसकेका छैनन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने जुनसुकै बेला पक्राउ पर्न सक्ने धेरैको बुझाइ छ। तर पनि रविले भने सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको पुष्टि भइसकेको दावी गर्दै आएका छन्।
दुई तिहाईको सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन, कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन।
गत आइतबार छवि पक्राउ परेपछि रवि पनि तत्काल पक्राउ पर्न सक्ने आशंका थियो, जसले सिंगो रासोपालाई तरङ्गित बनायो। बागमती प्रदेश कमिटीबाटै तत्काल पार्टी कार्यालयमा आउन उर्दी गरिएपछि रासोपाका नेता तथा कार्यकर्ता पार्टी कार्यालयमा भेला भए, तर रवि भने पक्राउ परेनन्। यद्यपि पक्राउ परेका छविले रविलाई पोल्न सक्ने र जुनसुकै बेला रवि पनि अनुसन्धानमा तानिन सक्ने सम्भावना भने जीवितै छ। छानबिन समितिको प्रतिवेदनमा विभिन्न सहकारीबाट 65 करोड रकम गोर्खा मिडिया प्रणालीमा आएको निष्कर्ष छ। उक्त रकम रवि मार्फत खर्च भएको कारण उनीमाथि कारबाही हुनुपर्ने समितिको ठहर छ, जसलाई रविले पनि स्वीकारेका छन्। तर सहकारीबाट रकम ल्याउनमा भने आफ्नो संलग्नता नरहेको उनको प्रष्टीकरण छ।
एउटा कुरा के स्पष्ट हुनुपर्छ भने जे भएको त्योभन्दा नभएको कुरा गर्नु उचित हुँदैन। भएको कुरा के भने संसदीय छानबिन समितिले बताएको कुरा के लेखेर र भनेर बताएको कुरा के भने सहकारी अपचलनमा, सहकारीको रकम दुरुपयोगमा, पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ। व्यक्तिगत रूपमा उसको संलग्नता छैन, उसको चाहिँ कहीँ कतै त्यसमा निवेदन दिएको छैन, यो कुरा बताएको छैन। तर आफू कार्यरत रहेका बेलामा आएको पैसा हुनाले त्यसको चाहिँ कानुनी कारवाहीको भागदार हुनुपर्छ है भनेर भनेको कुरालाई हामीले नकार्न मिल्दैन, यसलाई छुट्याउनै पर्छ साथी हो।
रविको यस्तो प्रष्टीकरण आइरहँदा सत्तापक्षका कतिपय नेताले भने सहकारी ठगीको मुख्य डिजाइनर रवि नै भएको दावी गर्ने गरेका छन्। तर प्रतिवेदनले नै गैरकानुनी ढङ्गबाट आएको रकम खर्च गरे बापत मात्रै रविलाई कारवाही गर्न प्रष्ट साथ भनेको छ। सभापति जोगाउन सम्पूर्ण शक्ति केन्द्रित। रवि पक्राउ पर्ने त्रासका कारण रासोपाले सबै शक्ति एकीकृत गरेको छ। पक्राउको चर्चा लगत्तै रासोपाले प्रतिवादका लागि कार्यकर्तालाई आइतबार पार्टी कार्यालयमा बोलाएको थियो। त्यसै रात सभापति रविले पार्टी पंक्ति र सरकारलाई प्रश्न पार्न सार्वजनिक रूपमा सम्बोधन गरे। रासोपा यतिमा मात्र रोकिएको छैन, उसले चीन भ्रमणमा गएको टोलीलाई पनि तत्काल स्वदेश फिर्ता बोलाइसकेको छ।
यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ।
र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलुको हुने मौका मिल्यो र दुईटा तिनवटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पुरा गरेर फर्केका छौँ।
रासोपाले थप धारणा सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना पनि गर्दैछ। केही क्षण आपतमा परेको रासोपा तत्काल रवि पक्राउ नपर्नुले भने केही राहत महसुस गरिरहेको छ। त्यसको अलावा पक्राउको हल्ला र उठेका विषयवस्तुलाई पनि रवि स्वयंले विभिन्न माध्यमबाट प्रश्न पार्न खोजिरहेका छन्। यसले पनि रविमाथिको अनुसन्धान र पक्राउ हुन सक्ने सम्भावनालाई केही कम बनाएको छ।
हरेक सामग्रीलाई दुईवटा खण्डमा विभाजित गरेर स्पष्ट पारिसक्नुभयो कि पहिलो पाटो सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो, जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, हैन? त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन, त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो। र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ।
पार्टी सभापतिले खुद आफ्नै फेसबुकबाट लाइभ आएर म कारवाहीको भागीदार के के मैले जिम्मा लिनुपर्छ हैन, प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकमको हकदार भएर मैले के के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ।
सहकारीकै विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सङ्घर्ष चल्दा रवि पनि थप अनुसन्धानको खतरामा छन्। प्रहरीले पोखरा स्थित सुदर्शन सहकारीका सवालमा पीडितहरूको निवेदनमाथि पूरक उजुरी लगिसकेको छ। पक्राउ गरी रविमाथि अनुसन्धान गर्ने सत्तापक्षको दाउ र प्रतिरक्षामा रहेको रासोपा बीच के कस्तो सङ्घर्ष चल्छ त्यो भने भविष्यले नै देखाउनेछ।